अनि त्यो चुचे नक्सामा हाम्रो टेरिटोरी मिसियो भनेर झगडा गर्दाखेरि अब डङ्गुर मान्छे लिएर जाने चलन थिएन त।
नरेन्द्र मोदी।
जारी भयो चुचे नक्सा पछाडि एमसिसी आयो। अनि हामी कन्टेन्ट बेसमा आन्दोलन गर्ने मान्छेहरू हामीलाई त पुरानो त बिर्सिहाल्छौँ नि हामी।
हाम्रो भूभागको बिचबाट बाटो लान्छ भने ठुलो ठुलो हेरेर बस्ने यो हाम्रो सरकार हो त।
होइन, त्यो त चुनावमा मात्रै कुरा गर्ने हो त्यसले, अहिले चुनाव छैन, गर्दैन।
13 महिनासम्म भारत भ्रमण नगरे पनि चलेकै छ। अनेकौं बिन्ती भाव गरेर प्राप्त भ्रमणको अवसर त पक्कै छोड्नुहुन्न होला। यदि भ्रमण रोक्न सक्नुहुन्न भने दुवै सरकार प्रमुखसँग लिपुलेख पासको विषयलाई नै प्रमुख मुद्दा बनाएर समाधानको पहल गर्नुहोस्।
र यो केपी ओलीको घर मिच्या पनि होइन। केही मान्यज्यूले भन्नुभयो केपी ओली के गर्छस् अब, चुचे नक्सा कहाँ गयो? यो केपी ओलीको घर मिच्या होइन, केपी ओलीको जग्गा मिच्या होइन, त्यो नठान्नु होला। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ। यस विषयमा कुनै विवाद फरक मत राख्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको जग्गा मिचे जस्तो ढङ्गले नबोलौँ मान्यज्यूहरू, यो सेन्सिटिभ कुरा हो। अरू देशसँग कूटनैतिक ढङ्गले दबाब सिर्जना गर्ने विषय हो, गम्भीरताका साथ बोल्नुपर्ने विषय हो। यस्ता विषयलाई वैयक्तिक विषय जस्तो बनाएर प्रधानमन्त्रीको माथि प्रश्न उठाउने कुरा त्यति जायज छैन।
केपी शर्मा ओलीले दुईटा छिमेकी राष्ट्रहरूसँग यो विषय उठाउन सक्नुहुन्छ होला।
पहिला प्रचण्डको बेला राणा ल्याउने, हाम्रो सीमाको बारेमा कुरा गर्नु पर्दैन भनेर ओलीले उठाएको त्यो कुरो अब पालो प्रचण्डको।
आफ्नो देशको नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी नगराउनु आजसम्मका प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएकाहरूको कमजोरी हो कि होइन? अब प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई एक वर्षपछि भारत भ्रमणको निम्ता आएको छ। लिपुलेख भारतको भनी सही छाप गराउन र लिम्पियाधुरासम्मको नेपालको नक्सा खारेज गराउन निम्ता गरिएको हो कि?
राजा फिर्ता आउनु र चुचे नक्सा फिर्ता आउनु बराबर रहेछ है।
एकदम धेरै धेरै एकदम एकदम तपाईँले एकदम सही भन्दै हुनुहुन्छ। ए होइन, शब्द चाहिँ एकदम ठिक लाग्यो है।
तपाईँहरूको आन्दोलन
महाकाली
भारत र चीनले हेप्यो नि सर नेपाललाई, रौँ जति पनि गनेन।
चिनले त टेरिटोरी भएको हुनाले खबर पठाएकै हो, यिनीहरूले वास्ता नगरे परराष्ट्र मन्त्रालयमा आएको।
कहिले?
त्यो सुशील कोइरालाको मृत्युलाई रहस्यमय भन्दाखेरि त्यो केस पनि जोडिन्छ आएर। सुशील कोइरालाले हाम्रो टेरिटोरी हो भन्दाखेरि भारतसँग उतापट्टि भनेपछि इन्डियालाई चाइनाले दुई पक्षीय प्रस्ताव आएको छ, तिमीहरूको के हो? हिजो चाइनाको त बोर्डरमा नेपाल भनेर लेखाएको छ नि त, उसले भारत भनेर लेखाएको छ र।
त चाइनाले अहिले किन अनिखेर त्यसो गर्यो त? अहिले नेपाललाई किन सोधेन त?
अनि यो लिम्बुवा त्यो हाम्रो शारदा घिमिरेले भोट हालेर सही गर्दाखेरि शेरबहादुर अनि त्यो ओलीको मतियार, माधव नेपाल अनि हाम्रो जलस्रोत मन्त्रीमा गएर पशुपति शमशेर, प्रकाशचन्द्र लोहनी यी लगायतले सही गरे बेलाको त्यो दस्तावेज छैन उनीहरूसँग, त्यो सहित लिएर गएर अहिले गरे हो। त्यो सम्झौता गरिकन मोदीले बाटो खनिकन बाटो खनेर बाटो उद्घाटन गर्दा दिन समाचार देखे पछाडि माइतीघर मण्डलमा गएर जेल बसेर फर्केर आएको त 1.5 वर्ष मुद्दा बोकेर मुद्दा सकिएको त 3 वर्ष भइसक्यो मेरो।
भारतीय विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गर्यो, नेपालले गफ मात्रै दिन्छ, उनीहरूसँग आधिकारिक कुनै दस्तावेज छैन भन्यो।
दस्तावेज किन नहुनु नि, आधिकारिक दस्तावेज छ नि। शारदा घिमिरेलाई सोधे हुँदैन अहिलेको सभामुखलाई? कालापानीभन्दा यतापट्टिबाट काली मन्दिर बनाएर अनि त्यहीँबाट लिएर गएको मुहान, मुहानदेखि यता हाम्रो नेपाल भनेर लेखेर ल्याप्ची हानेर आएको छैन।
सेनाको काम के हो? मलाई एउटै काम भन्नुहोस् त।
त्यो तपाईँले मलाई सोध्नै परेन नि। म रक्षा मन्त्रालय भन्ने एउटा ठाउँ छ होइन हाम्रो देशमा, रक्षा मन्त्रालय जसले सीमा रक्षा अपडेट दिनको दिनको चाहिन्छ। अनि तपाईँले लिपुलेकबाट त्यत्रो बाटो बनाएर चाइना क्रस गरेर बोर्डरमा पुऱ्याएर त्यो बाटोको मोदीले उद्घाटन गर्दा दिन भारतीय टेलिभिजनबाट समाचार आए पछाडि हामी सडक कहाँ गएको त्यतिन्जेल थाहा थिएन सरकारलाई, हेरेर बस्छ अरे। बाटो खन्दाखेरि त्यो बाटो खन्दा बम ब्लास्ट भएन नि, त्यहाँ डोजर चलेन नि, त्यतिकै बाटो पनि छ।
तर सेनाको पहिलो काम भनेको देशको रक्षा गर्नु होइन र?
हो,
अनि त्यो सेनालाई किन पाले त त्यसो भए?
सेनालाई हराउनु पर्यो नि त।
अनि नअलाउने भए
1.5 घन्टा पनि टिक्न सक्दैन भने पनि जाइलाइन त जानु पर्यो नि त, जेल निस्किने जानु पर्दैन हेर्न।
यिनीहरूको काम के त? जाइ लाग्ने होइन, त्यहाँ आफ्नो भूमि त हेर्न पऱ्यो नि। यहाँनिर
एक दोस्रो त्यहाँ त तपाईँको अहिलेदेखि मात्र होइन नेपाली सेनालाई त्यो कार्यक्षेत्र विभाजनै गरे छैनन् यिनीहरूले।
सिमानामा सेना हुनुपर्ने हो कि एपिएफ हुनुपर्ने?
सेना हुनुपर्छ। एपिएफको काम के हो? एपिएफ के को लागि उ गरे? माओवादी आए पछाडि माओवादी नियन्त्रण गर्नलाई एपिएफ खोले।
अनि सेना किन नपठा त?
अनि सेना किन कसले पठाउनु नि? हिजोको दिन राजाको पञ्चायतको शासन त्यतिखेरै बस्या, यिनीहरू सत्ता आइसके पछाडि भारतका गुलाम।
बोधराज नेउपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराज सर?
मलाई एकदम कुशल मङ्गल।
आज गाडी हेर्न गइयो नि सर नाडा अटो सोमा।
त हरेक साल दसैँ अगाडि पेसी आउँदाखेरि ससुराली जानलाई मान्छेले गाडी किन्छन्, यो बेला भेटाउनु पर्छ भनेर देखाउने चलन नै हो। हरेक साल आउँछ नि नाडाले।
त जस पेट्रोल गाडीहरू त धेरै कम डिस्प्लेमा राख्न थालेछन् है अहिले।
अब मान्छेलाई जहिले नौलो खोज्ने त हो नि।
इलेक्ट्रिक सोकेस चाहिँ बेसी देखेँ कि मैले इलेक्ट्रिक गाडीहरूको होइन, पेट्रोल गाडीहरू एकदमै कम। सायद टाटाको थियो अनि मारुतिको थियो, अरूको छैन।
पेट्रोल गाडीहरूमा अब त्यो राख्दैनन् र अनि केही कम्पनीहरू रिप्युटेड कम्पनीदेखि बेगर अहिले वाराङ आएकाहरू ती पनि धेरैवटा सुधीर बस्नेतका पाला मान्छे डुबे जस्तो यी गाडीवालाहरू पनि इभीवाला पनि डुब्छन्,
इभीवाला पनि डुब्छन्,
जम्मा 30% जति सस्टेन गर्छन्, 70% झर्लाम्मै डुब्ने हो होइन। जानु पर्ने त खाल्ला पर्नेलाई मान्छेलाई घुमेर लिएर आइहाल्छ नि,
कुन कुन कम्पनी सस्टेन गर्छ भन्ने थाहा छैन। अहिले टेस्ट गर्नको लागि मार्केटहरू ओपन छ होइन,
थाहा छैन। सबैले लिएर आइरहेछन्। कसको होइन भाग्य सिरी लेखेको छ कम्पनीदेखि मिल्छ त्यो तिनीहरू ठिक छ, अरू जम्मै झुक्छ।
जुन बिक्छ त्यो ठिक छ
जुन बिक्छ त्यो ठिक छ, जुन बिक्दैन त्यो टिक्दैन।
होइन, क्लियर छ। अनि उड्ने कार पनि आएछ सर, उड्ने कार पनि हेऱ्यो।
ओढ्ने कार चाहिँ लिएर आएर देखाएको, मोबाइलमा मात्रै किन हेर्छौ या प्रत्यक्ष हेर भनेर देखाउनु ल्याएको न हो। कसले किन्नु उडाउने, कसले उडाउने त?
उडाउने चाहिँ कहाँ रहेछ भने क्या,
उडाउनेको मूल्य सुन्नुभएछ तपाईँले?
कति रे
$5 लाख जति होला,
भने कति हुन्छ? 5 लाख रुपियाँ,
8 करोड, नेपालमा 10 करोड जति पर्न आउँछ,
8 करोड
10 करोड। त्यसमा नि उडाउने इजाजत छैन। अनि त्यसमा नि एक्लै उड्नु पर्यो, त्यसले पहिला पाइलटको ट्रेनिङ लिनुपर्छ,
उड्नको लागि?
उनीहरूलाई चाहिएन।
ए त्यही त, त्यो किन ल्याएको भन्ने कुरा मैले त्यो प्रयोजनै बुझिनँ।
त्यो ओलीलाई देखाउनु ल्याएको।
ओलीलाई खुसी पार्न
नेपालमा पनि यस्तो बनाउनु पर्छ भनेर क्या युवाहरूलाई उत्प्रेरणा दिलाउनका निम्ति लिएर आएको।
न त्यो यता लिपुलेक लिम्पियाधुरा कालापानीतिर उडाउने हो कि त्यहाँ जानको लागि बाटो छैन अरे
आएका त्यहाँ त हेलिकप्टर त जान पाउँदैन, यताबाट जाने नि भयो भने पहिला दिल्ली गएर दिल्लीबाट चढेर अनि हेर्न आउनुपर्छ, उहीँको चार्टर गरेर, यताको लानु पाइँदैन।
हाम्रोतिरबाट। तर तपाईँले थाहा पाउनुभयो अब भारत र चिनले चाहिँ त्यहाँ व्यापार सम्झौता गरे लिपुलेक मार्ग हुँदै भनेर। त्यस पछाडि नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो, यो हाम्रो भूमि के भन्छ, यो हाम्रो भूभाग हो भनेर। त्यस पछाडि भारतीय विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गर्यो, नेपालले गफ मात्रै दिन्छ, उनीहरूसँग आधिकारिक कुनै दस्तावेज छैन भनेर।
दस्तावेज किन नहुनु नि, आधिकारिक दस्तावेज छ नि। शारदा घिमिरेलाई सोधे हुँदैन अहिलेको सभामुखलाई?
के सोध्ने?
त्यो कालापानीभन्दा यतापट्टिबाट काली मन्दिर बनाएर अनि त्यहीँबाट लिएर गएको मुहान, मुहानदेखि यता हाम्रो नेपाल भनेर लेखेर ल्याप्ची हानेर आएको छैन आधिकारिक दस्तावेज? महाकाली सन्धि, पानी आधा आधा अनि खोला बगर साझा भने, अनि आधा पानीमा पनि अब यो पानी हामीलाई काम छैन, लिएर जा पानी, तलतिर बग्ने पानी तिमीहरू कहाँ लैजाऊ भनेर लैदिए होइन शारदा ब्यारेकबाट महाकाली।
त्यही त के अनि भारत र चिनले हेप्यो नि सर नेपाललाई, रौँ जति पनि गनेन
चिनले त टेरिटोरी भएको हुनाले खबर पठाएकै हो, यिनीहरूले वास्ता नगरे परराष्ट्र मन्त्रालयमा आएको।
कहिले?
त्यो सुशील कोइरालाको मृत्युलाई रहस्यमय भन्दाखेरि त्यो केस पनि जोडिन्छ आएर। सुशील कोइरालाले हाम्रो टेरिटोरी हो भन्दाखेरि भारतसँग उतापट्टि भनेपछि इन्डियालाई चाइनाले द्विपक्षीय प्रस्ताव आएको छ, तिमीहरूको के हो? हिजो चाइनाको त बोर्डरमा नेपाल भनेर लेखाएको छ नि त, उसले भारत भनेर लेखाएको छ र।
त चाइनाले अहिले किन अनिखेर त्यसो गर्यो त? अहिले नेपाललाई किन सोधेन त?
अनि यो लिम्बुवा त्यो हाम्रो शारदा घिमिरेले भोट हालेर सही गर्दाखेरि शेरबहादुर अनि त्यो ओलीको मतियार, माधव नेपाल अनि हाम्रो जलस्रोत मन्त्रीमा गएर पशुपति शमशेर, प्रकाशचन्द्र लोहनी यी लगायतले सही गरे बेलाको त्यो दस्तावेज छैन उनीहरूसँग, त्यो सहित लिएर गएर अहिले गरे हो। त्यो सम्झौता गरिकन मोदीले बाटो खनिकन बाटो खनेर बाटो उद्घाटन गर्दा दिन समाचार देखे पछाडि माइतीघर मण्डलमा गएर जेल बसेर फर्केर आएको त 1.5 वर्ष मुद्दा बोकेर मुद्दा सकिएको त 3 वर्ष भइसक्यो मेरो।
ए तपाईँ पनि जेल पऱ्यो त्यो बेला?
अनि त्यो चुचे नक्सामा हाम्रो टेरिटोरी मिसियो भनेर झगडा गर्दाखेरि अब डङ्गुर मान्छे लिएर जाने चलन थिएन त।
माइती गएर
पहिला हामीले ओम्नीकोबाट विरोध गर्न बाहिर निस्क्यौँ, ओम्नी सेल ओम्नी काण्ड घुमाइदिनलाई त्यो समाचार आयो, त्यो आए पछाडि हाम्रो ओम्नी सेल आयो उता गयो, अनि चुचे नक्सा जारी भयो, चुचे नक्सा पछाडि एमसिसी आयो, अनि हामी कन्टेन्ट बेसमा आन्दोलन गर्ने मान्छेहरू हामीलाई त पुरानो त बिर्सिहाल्छौँ नि हामी।
कन्टेन्ट बेसमा आन्दोलन गर्ने।
अनि के त नि, जसले कुन बेला कुन बिक्री हुन्छ त्यही बोल्ने होइन हामी।
तर अब नेपालले के गर्ने त ल भन्नुहोस् त? प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ 15 गते होइन, त्यस पछाडि 31 गते बोधगया भ्रमणमा, भारत भ्रमणमा जाँदै हुनुहुन्छ।
नेपाल के नि
केपी शर्मा ओलीले दुईटा छिमेकी राष्ट्रहरूसँग यो विषय उठाउन सक्नुहुन्छ होला?
मलाई लाग्छ उठाउँदैन,
उठाउनु पर्छ कि पर्दैन?
उठाउँदा उठाउँदैन, यहाँ आएर ऊ त्यो प्रचण्डले उठाउँछ अहिले, ओलीले होइन। पहिला प्रचण्डको बेला राणा ल्याउने, हाम्रो सीमाको बारेमा कुरा गर्नु पर्दैन भनेर ओलीले उठाएको त्यो कुरो, अब पालो प्रचण्डको।
केपी ओलीले के कुकुर ल्याउने भने हो?
अब बजारमा व्यापक सामाजिक सञ्जालमा आइरहेछ, कुकुर लिएर आयो भनेदेखि अहिले सन्देश दिया मान्छे इमान्दार हुनुपर्छ भनेर सन्देश पठाएको त होला नि।
त्यसमा केपी ओलीले भारत र चीनमा गएर यो कुरा स्पष्ट रूपमा राख्न सक्दैनन्
काहीँ कतै अहिलेसम्म तपाईँको छलफलको विषय नै भएको छैन। औपचारिक शब्द त्यही उयो रवि लामिछानेलाई थुन्ने बेला अदालतले भन्ने शब्द थियो नि एउटा, तत्काल प्राप्त प्रमाणको आधारमा निर्दोष हो भन्ने ठहर हुन नसकेकोले होइन पछि ठहरे बमोजिम हुने गरी आजलाई हाललाई धरोटीमा छोडिदिनु भने जस्तै हो, जम्मैटान त्यही हो। दुई देश बिचमा सौहार्दपूर्ण वार्तामा भयो र दुई देश बिचको व्यापार र मित्रतालाई कायम राखिने कुरो भयो र त्यो भएर सौहार्दपूर्ण तरिकाले आजको मिटिङ सकियो। त्यही हो परराष्ट्रले लेख्ने
होइन? किन यो नेपाल सरकार हो त अनिखेरि त्यसो भए हाम्रो भूभागको बारेमा अरू कसैले त्यसरी तपाईँको व्यापारिक सम्झौता गर्छ, बाटो बनाउँछ, बिच हाम्रो भूभागको बिचबाट बाटो लान्छ भने ठुलो ठुलो हेरेर बस्ने यो हाम्रो सरकार हो त?
होइन, होइन त्यो त चुनावमा मात्रै कुरा गर्ने हो त्यसले, अहिले चुनाव छैन गर्दैन, जनतासँग गर्ने हो, उसँग हो र भने
अनि दुध भात खाँदेर अनि सेनालाई राखिरहने हो त? सेनालाई खटाउनु पर्दैन यो सरकारले?
सेना खटाउनु पर्ने त्यो मात्रै हो र भने भारतसँग टक गर्नु परेन।
सेनाको काम के भन्नु त?
ल सेनाको काम त यहाँ सुन्नुहोस्
सेनाको अहिले त त्यहाँ के भइरहेछ भनेर त सोध्न त पठाउनु पऱ्यो नि सेनालाई।
ए बाबा,
सर, सेनाको कार्य के हो भन्नुहोस् त? सेनाको काम के हो? मलाई एउटै काम भन्नुहोस् त।
त्यो तपाईँले मलाई सोध्नै परेन नि। म रक्षा मन्त्रालय भन्ने एउटा ठाउँ छ होइन हाम्रो देशमा, रक्षा मन्त्रालय जसले सीमा रक्षा अपडेट दिनको दिनको चाहिन्छ। अनि तपाईँले लिपुलेकबाट त्यत्रो बाटो बनाएर चाइना क्रस गरेर बोर्डरमा पुऱ्याएर त्यो बाटोको मोदीले उद्घाटन गर्दा दिन भारतीय टेलिभिजनबाट समाचार आए पछाडि हामी सडक कहाँ गएको त्यतिन्जेल थाहा थिएन सरकारलाई, हेरेर बस्छ अरे। बाटो खन्दाखेरि त्यो बाटो खन्दा बम ब्लास्ट भएन नि, त्यहाँ डोजर चलेन, त्यतिकै बाटो पनि छ
तर सेनाको पहिलो काम भनेको देशको रक्षा गर्नु होइन र?
हो।
अनि त्यो सेनालाई किन पाले त त्यसो भए?
अराउनु पऱ्यो, पऱ्यो नि त।
नेपाल हुन त यहाँ सेनाको आलोचना गऱ्यो भने मान्छेहरू उग्र उफ्रिन्छन्, सेना पाले किन त भन्नु न?
सुन्नु न, सेनालाई अराउनु पऱ्यो नि त।
अनि नअलाउने भए
1.5 घन्टा पनि टिक्न सक्दैन भने पनि जाइलाइन त जानु पऱ्यो नि त, जेलेन्स्की जानु पर्दैन हेर्न।
यिनीहरूको काम के त? जाइ लाग्ने होइन, त्यहाँ आफ्नो भूमि त हेर्न पऱ्यो नि। यहाँनिर
एक दोस्रो त्यहाँ त तपाईँको अहिलेदेखि मात्र होइन नेपाली सेनालाई त्यो कार्यक्षेत्र विभाजनै गरे छैनन् यिनीहरूले। जहाँ भारतीय सेना 2000 कति
62, त्यहाँ 62, 1962
1962देखि, म जन्मनुभन्दा 14 वर्ष अगाडिदेखि, 62 भने चाहिँ होइन, म जन्मनुभन्दा 14 वर्ष अगाडिदेखि त्यहाँ भारतीय सेना बसिया छ। अनि अब तपाईँले अहिले आज आएर यिनीहरू आउँदाखेरि खड्गप्रसाद गिरीको पनि कति 8 10 10 12 वर्षको बल्ल आफै गएर गोठालो लाएर खान सक्छु भन्ने बेला भयो त्यहाँ सेना राख्दाखेरि। 8 सालको मान्छे 8 वर्ष भने पछाडि बल्ल बाख्रा गोठालो जान सक्ने भएको थियो ओली।
होइन। तर जे होस्, यदि देशको लागि यी नेताहरू हुन् भने त तत्काल खटाउनु पर्ने होइन सर सीमा रक्षाको लागि।
हो
सर सिमानामा, सुन न, सिमानामा सेना हुनुपर्ने हो कि एपिएफ हुनुपर्ने?
तपाईँलाई कति सेना हुनुपर्छ। एपिएफको काम के हो? एपिएफ के को लागि उ गरे? माओवादी आए पछाडि माओवादी नियन्त्रण गर्नलाई एपिएफ खोले,
अनि सेना किन नपठा त?
अनि सेना किन कसले पठाउनु? हिजोको दिन राजाको पञ्चायतको शासन त्यतिखेरै बस्या, यिनीहरू सत्ता आइसके पछाडि भारतका गुलाम। तपाईँको चुच्चे नक्सामा जेल लिएर गएर हामीलाई हाले होइन भने, अनि पछाडि चुच्चे नक्सा प्रकाशित गरे पछाडि त हाम्रो मुद्दा फिर्ता लिएन खड्गप्रसाद गिरीले।
तारिक बोकाइदियो अभद्र व्यवहार भनेर जिल्ला प्रशासनमा। अनि नक्सा बनिसकेपछि नक्सा पढ्ने त हो नि, त्यही हो भने मेरो त्यहाँ पाँचखालमा एउटा कितामा
भनेपछि त्यही नक्सामा पढ्ने बस्ने हो त। हाम्रो त्यहाँ जग्गा थियो, हाम्रो त्यहाँ जग्गा थियो, हामीसँग नक्सा छ, हामी नक्सा हेर्ने बस्ने होइन त।
म तपाईँलाई भन्छु भने मेरो पाँचखालमा एउटा जग्गा छ कि मेरो त्यहाँ जग्गा हुनुपर्ने मेरो 18 आना के 18 आना जग्गा होइन, 14 आनाभन्दा फिल्डमा छँदै छैन। नक्सा 18 आना छ मेरो,
नक्सामा 18 आना
18 आना छ नक्सा, 18 आनाको छ। त्यहाँ मेरो फिल्डमा 14 आनाभन्दा जग्गा छैन, छँदै छैन, जग्गै छैन भने अर्कातिर घुसिया नि होइन।
हालसाबी गर्नु पऱ्यो नि त।
हालसाबी गर्दाखेरि 13 त्यो जति छ त्यति कायम हो नि त हो नि। मेरो सीमा मेरो बाले होइन त्यो जग्गा म जन्मनुभन्दा 1 साल अगाडि किन्नुभयो पाँचखालमा, त्यो 9 रोपनी मध्येको एउटा किताब भन्दैछु मैले, त्यो 8-9 रोपनी जग्गा मध्येको एउटा किताबमा त्यो 22 आना जग्गा भएको किताबमा त्यो सीमामा बाघा पालादेखि मैले आफूले पनि गएर आलिकाला गर्न लगाएको हो, बुवाहरूले पनि गरेकै हो। त्यो गर्दाखेरिको त्यो ठाउँ मिचिया पनि छैन, अहिलेसम्म त्यतिकै छ। खस्ती उठाउन पाइन्थ्यो, खस्ती उठाएको पनि मेरो लिगल ठुलो भइसक्यो, फराकिलो भयो, माथिल्लो लिगल साँग्रो भएर आयो।
खस्ती भने के?
खस्ती भनेको चाहिँ माथिबाट खसेको तल आफ्नै सीमामा बस्छ क्या। जग्गा संरक्षणको हामी कहाँ पनि त्यो लागु हुन्छ, पाँचखालमा पनि छ त्यो। पहिला हामी कहाँ तल्लोमा गोरु नार्नलाई नि गाह्रो थियो, गह्रो मुन्याड गह्रोभन्दा माथिल्लो सुर्कोमा चाहिँ हामीहरू कहाँ दाँदे लाउनै पुग्थ्यो होइन।
बाहुनहरू पनि गोरु लाउँथे, बाहुनहरू पनि गोरु लाउँथे,
त्यो ला गोरु त चाहियो नि त भने हिजो जोतेर गर्नलाई जसले भए पनि त्यो गर्नु परेन, गर्छन्।
तर अरूले जोत्थे, बाहुनहरूले जोत्दैन थिए।
अब बाहुनहरूको नजोत्ने भने बाहुनहरूले पनि बदला आए पछाडि के को नि, सुरु नसमाए पछाडि होइन अनुहार समाउनु भइहाल्छ नि, सुरु समाउनु नजाने पछाडि अनुहार समाउनु पर्दैन, खानु परेन।
भनेपछि त्यही हो, नक्सा हेर्ने बस्ने होइन त।
नक्सा हेर्नु पर्ने हो, त्यो नक्सा मात्रै हो, त्यो वाहियात, यसलाई वाहियात बनाइसकेका छन् भने रिस गरे भन्छन् कि डिप्लोमेटिकली जानु पर्थ्यो, होइन भने अहिलेको पछिल्लो सम्झौता अनुसार भारतमा गएर हेरे पछाडि महाकालीको मन्दिर लिपुलेखको आर्मी ब्यारेकभन्दा वरतिर महाकाली मन्दिर छ।
भारतले त
महाकालीको मन्दिरमा होइन त्यो हाम्रो के अरे मुक्तिनाथ धारो निक्ले जस्तो धारो निस्किया छ, धारो हालेको छ। त्यही धारोलाई महाकालीको मुहान भनेर भारतले महाकालीको मुहान भनेर विश्व मानचित्रमा चिन्ह लगाइदिएको छ। हाम्रो यो सेतो टावर होइन अनि ओलीगृह भनेर लेखाएको जस्तो क्या, त्यसरी पत्ता लाग्छ।
के अरे त्यहाँको चाहिँ कसरी आयो? तपाईँहरू त्यहाँ पुग्यो र त्यहाँ?
कुन अब म त गुगलमा हेर्ने त हो नि, कहाँ जान्छु र,
ए होइन, हाम्रो ज्ञानबहादुर शाहीहरू त त्यहीँ गएर लिपुलेखमा गएर अनसन बस्यो होइन त्यति बेला।
कहाँबाट बस्नु नि लिपुलेखमा?
त्यो के तपाईँहरूको अभियान?
लिपुलेखदेखि ठाउँसम्म गए, लिपुलेखदेखि ठाउँसम्म गए, कहाँ पारी जानु दिन्छ त्यहाँ?
अनि अनसन बस्यो भने त्यत्रो समय तपाईँहरूको एउटा के अभियन्ता,
तल पसलमा झरे पछाडि खाना खाएको, त्यहाँ किनेर खानु नपाउन्जेल अनसन बसे
तपाईँहरूको एउटा अभियन्ता नि त्यहाँ अनसन बस्यो भने त
गएको थियो, एउटा थिए कहाँबाट लिपुलेखमा नि?
लिपुलेखमै गएर बस्यो भने त नि।
त्यो लिपुलेखपट्टि त नेपालीहरूको कसैलाई पनि त्यो आर्मी ब्यारेकतिर कसलाई पनि कसैलाई नि त्यहीँकै कुटी गाउँको मान्छेले भ्याएको छैन।
कहाँ भने तपाईँको नापी विभागको एकजना पूर्व कर्मचारी हो कि खै के हो, उहाँसँग
होइन, हिजोको सर्वे विभागका
अन्तर्वार्ता ल्याएको थिएँ। उहाँले के भन्नुभयो भने त्यति बेला गइयो अरे क्या यो महाकाली सन्धिताका हेलिकप्टर चढेर, अनि त्यहाँ खाना खाऊँ भनेर त्यहाँ एक ठाउँमा खाना खाइयो अरे दार्चुलामा होइन। अनि उडेर त्यहाँ जान लागिसकेपछि उता तपाईँ कालापानीतर्फ जान लागिसकेपछि एउटा ठुलै नेताको काठमाडौँबाट फोन गयो अरे, त्यता नजाऊ है, त्यता गयो भने भारतीयहरूले खसालिदिन्छ हेलिकप्टर भनेपछि। त्यति बेला भारतलाई सोधेर चाहिँ तपाईँको त्यो जुन मुहान चाहिँ पत्ता लगाउने भनेर गएको रहेछन्, तर मुहानै पत्ता लगाउनु नलागिकन त्यो हेलिकप्टर त्यतिकै फर्क्यो भन्छ।
मुहान त एकुरेटै छ नि तपाईँको, लिम्पियाधुराको टुप्पा छ त्यो, त्यहाँबाट झर्या पानी न हो, त्यो त एकुरेट छ नि। अहिले नयाँ बनाएको चाहिँ महाकाली सन्धि गरेपछि कालीको महाकाली मन्दिर लिपुलेखभन्दा ट्याक्क त्यसबाट पूर्वपट्टि पर्छ आर्मी ब्यारेकभन्दा, अनि त्यहीँनिर मूलको त्यहाँबाट धारो निस्किन्छ, त्यसलाई कालीको मुहान भनेर भनिन्छ। अनि त्यही नामबाट महाकाली नाम राख्या भन्छन्। उनीहरू त महाकाली नै भन्दैनन् त्यसलाई, उनीहरू त शारदा भन्छन्।
त्यहाँ पनि अर्कै भन्दो रहेछ नि त, के कुटियाङदी कि के पनि भन्दो रहेछ होइन।
कुटियाङदी कुटियन्ती, माथिबाट आउँदा कुटियन्ती भनेर आउँछ।
कुटियाङदी के भन्दो रहेछन् जस। अब त्यो सक्यो होइन, त्यो कथा सक्यो। अब यहाँ कुनै नेपाली जनताले
ए एक दुई दिनलाई भन्नलाई मात्रै हो त्यो,
केटाहरूले आन्दोलन नै गर्दैनन्, अब सक्यो भने तपाईँहरू पनि गर्नुहुन्न,
के गर्नु त्यो?
आउँदैन आउँदैन बेची।
मैले आह्वान गरेर बोलाएको मान्छेले मान्छे आउँदैन यहाँ। अनि त्यस पछाडि जो जो आउने हो यही दिन आएर कराइदिए पछाडि हामीले आन्दोलनमा गयौँ भन्ने हो, अनि क्यामेराले फोटो खिच्ने हो, त्यसलाई गएको देखाउने हो। अनि त्यो म कहाँ अहिले बोलिहाले नि भइहाल्छ।
त्यो राजा फिर्ता आउनु र चुच्चो नक्सा फिर्ता आउनु बराबर रहेछ है।
एकदम धेरै धेरै एकदम एकदम तपाईँले एकदम सही भन्दै हुनुभयो। ए होइन, शब्द चाहिँ नि एकदम ठिक लाग्यो
तपाईँहरूको आन्दोलन पुग्यो, तपाईँहरूको आन्दोलन पनि टाइटाइ फिस भयो होइन, दुर्गा प्रसाईको आन्दोलन पनि टाइटाइ फिस भयो नि त अहिले।
त्यो त जम्मै हुनेवाला त्यो के हो, कुन चाहिँले कहाँनिर गरेर लिएर जान्छ नि त। तपाईँको
अब राजा छोडे म भन्न थालिसक्यो उनी, अनिखेरि अब त्यस्तै लाग्यो नि।
वैज्ञानिकले परीक्षण गर्दै लिएर जाँदाखेरि होइन, त्यो उपियाँले कहाँ उपियाँको कान कहाँ हुन्छ भनेर पत्ता लगाएको भने होइन, पछाडिको पहिला पछाडिको खुट्टो त गरेर उफ्रियो भने अरे उफ्रियो रे, पछाडिको देब्रे खुट्टो काटेर फेरि उफ्रियो भने अरे उफ्रियो रे, अनि त्यसपछि अगाडिको दाहिने खुट्टो काटे त्यो उफ्रियो भने अरे उफ्रियो रे, अनि अर्को त्यो देब्रे अगाडिको दाहिने खुट्टो काटे पछाडि उफ्री भन्न थाल्यो अरे, त्यो हुँदा नि हल्लिँदै थियो अरे, त्यो नि काट्दै पछाडि उफ्री भन्दाखेरि होइन उफ्रिने प्रयत्नै गरेन रे। अनि वैज्ञानिकले पत्ता लगाएको छ उपियाँको कान अगाडिको देब्रे खुट्टामा हुन्छ भनेर, प्रुफ भएन। अन्त भन्नुन्जेलसम्म सुनो, त्यो लास्टको काटे पछाडि सुनेन होइन। अनि अब यस्ता त कति हुन्छन् नि तपाईँको परीक्षण गर्नेहरूले। रममा पानी मिसाएर खाएछ, बियरमा पानी मिसाएर खाएछ, भोड्कामा पानी मिसाएर खाएछ हो, अनि त्यस पछाडि गएर हुस्कीमा पानी मिसाएर खाएछ।
कसले
सबैमा पानी मिसाएको हुनाले मात लाग्ने चिज भने पानी हो भनेर प्रमाणित गरेछ उसले,
कसले कसले चाहिँ त्यो कुन चाहिँ वैज्ञानिक रहेछ त्यो फेरि?
वैज्ञानिकले। कमन चाहिँ भयो नि त पानी हो, त्यही भए पछाडि सबैमा पानीको मात्रा भएको हुनाले पानीले मात लाग्छ भनेर निचोड निस्केछ। त्यस्तै हो यो।
सुन्नु न, अब हिजो तपाईँको प्रचण्ड रविलाई भेट्नको लागि नखु कारागार पुगेछन्, के हो सर? अब केही नयाँ खेल हुँदैछ?
आएन नयाँ कमाइको स्रोत खोज्नु गएको
नयाँ कमाइको स्रोत खोज्न गएको कि? यहाँ दुईवटा कुरा भयो क्या, नयाँ सत्ता समीकरणको प्रयास हुँदैछ कि भन्ने एउटा कुरा आयो।
त हुँदैन।
अर्को कुरा, जसरी उपेन्द्र यादवलाई चाहिँ सर्वोच्च अदालतले 420को झट्का दियो कि 440को हुन्छ झट्का, जस ठुलै झट्का दियो होइन, त्यस्तै गरी अबको पालो भनेको प्रचण्डको हो भन्दैछन् कि 1100 कति
दियो 1100 भोल्ट झड्का। त्यहाँ त प्रचण्डलाई चाहिँ छुटाउन पाइन्छ भने त्यो
कहाँ गौरमा प्रचण्डको त के भूमिका छ त्यसमा?
गौरमा नि कस्तो कुरो गरे नि, नेकपा माओवादीले 2 दिन अगाडि लिएर गएर कार्यक्रम राखेका थिए। त्यो घटनाक्रम तपाईँलाई सुन्नुहोस् है। गौर हत्याकाण्डमा फोरमले मान्छे मारेको 27 जना, निर्घात र अमानवीय पराकाष्ठ मृत्युमा सजाय अक्षम्य अपराध गरेको। तर त्यो जुन ठाउँमा 15 दिन अगाडि कार्यक्रम राख्ने भनेर त्यो उपेन्द्र यादवले कार्यक्रम राखेको थियो, 2 दिन अगाडि माओवादीको प्रभु शाह अहिलेका सभासद उनको तराई मुक्ति मोर्चा भन्नेले कार्यक्रम राखेको त्यही मञ्चको पछाडिपट्टि होइन, फरक द्वन्द्वात्मक फरक पक्षहरूले त्यो राखे पछाडि राज्यले सुविधा पनि त्यतिखेर दिएन। राज्यले थप सुरक्षाकर्मी खटाउने भने त्यो पनि सम्बन्धित निकायले पठाएन, प्रतिवेदनले त्यो भन्छ। अनि त्यसपछि गएर अनि सुन्नुहोस्, अब दुई म भन्छु, म तपाईँबाट आउँछु।
प्रतिवेदनले त त्यो भन्छ, तर मलाई प्रत्यक्षदर्शी सुन एउटा कुरा चाहिँ भने होइन, म भनिदिन्छु, प्रत्यक्षदर्शीले चाहिँ के भने थाहा छ? तपाईँले भनेको कुरा सही हो। अनि त्यो दिन जब घटना भयो नि, अलिक कालो कालो बादल लागेको दिन थियो अरे कि त्यो दिन होइन, बादल लागेन, जस घाम लागेको दिन थियो अरे। एकैछिनमा जब त्यहाँ गोली चल्न थाल्यो, त्यो ड्याङ ड्याङ डुङ हुन थाल्यो नि, त्यो दिन चाहिँ त्यो 72 सालमा भूकम्प आएको दिन जस्तो एकैछिन त्यहाँ चाहिँ तपाईँको आँखा देख्न छोडियो अरे कि, त्यो गौरको जुन ठाउँ जहाँनिर छ त्यो चोकमा होइन, त्यहाँनिर आँखा देख्नै छोडियो अरे कि। मलाई प्रत्यक्षदर्शीले भने, त्यो घटनाबाट बाँचेको मान्छेले भने कि। अनि कतिपय मान्छे चाहिँ दौडिँदै दौडिँदै अर्को घरभित्र गएर लुकेर बाँचे अरे। कसरी लुकेर बाँच्यो भने माओवादीहरू सबैले छापामारको ड्रेस लगाएका थिए, अनि त्यो रोएर कराएर बिन्ती गरेर हात जोडेर छापामारको ड्रेस फुकालेर चाहिँ अर्को सर्वसाधारणको ड्रेस लगाएपछि कति त्यसरी बाँचे अरे होइन। कतिले चाहिँ रोएर क्या त्यहाँ अगाडिपट्टि जिल्ला प्रहरी कार्यालय छ, जिल्ला प्रहरी कार्यालय अगाडि बसेका प्रहरीको खुट्टामा ढोगेर हामीलाई बचाउनुहोस् बचाउनुहोस् भन्दाखेरि प्रहरी हेरेको हेरे गरेर बसेको।
त्यति बेलाका ती प्रहरी को थिए, त्यहाँको जिल्ला प्रशासन अधिकारी को थियो, प्रमुख जिल्ला अधिकारी को थियो, तिनीहरूलाई पनि कारवाही हुनुपर्छ नि सर। यहाँ उपेन्द्र यादवको मात्रै नाम होइन क्या, होइन पर्छै पर्दैन भन्नु न।
म सबै पख्नु, म तपाईँको आउँदैछु त मैले तपाईँले दुईवटा कुरा बोले पछाडि छोड्नुभयो यहाँ।
जसले प्रहरीलाई को खुट्टा ढोगेर म
अब तपाईँले भनेको कुरो मैले बोल्नु परेन, त्यो भयो। अनि अर्को त्यो दिन एकै ठाउँ कार्यक्रम नराख्नु भनेर त्यहाँ नागरिक समाजदेखि लिएर गएर त्यो भोलि अप्रिय घटना घट्छ भनेर सर्वदलीय बैठक पनि राखे। त्यो बैठकमा प्रभु शाहको समूह मधेसी मुक्ति मोर्चा पनि गएन, त्यहाँ बैठकमै भाग लिएन। र कार्यक्रम तपाईँको अस्ति राजावादीहरूको थियो नि, खड्गप्रसाद गिरीको र उसको जस्तै गरेर फरक समय राखिएको थियो। तर त्यतिखेरै माओवादीहरूले फोरमको स्टेज पहिला भत्काएका छन्,
ए भत्काउनै गए,
गए। त्यतिखेर वाइसेल खपिसक्नु थिएन नि त। अनि फोरमको जमात ठुलो भयो। त्यस पछाडि त्यहाँ माओवादीका 27 जना मान्छेहरू मरे, यस मारिए र त्यो पनि बर्बरतापूर्वक।
मरे होइन मारिए,
तपाईँको भनिन्छ नि, अब तपाईँको महिलाहरूको मूत्रद्वारमा योनिमा लौरो घुसारेको, स्तन काटिएको शुद्ध समाचारहरू छन्,
स्तन काटिएको, देउतालाई बलि चढाएको,
बलि चढाएको, अनि त्यस पछाडि गएर सामूहिक बलात्कार समेत गरिएको। हेर्नुहोस् है, त्यहाँ यी जम्मै घटनाक्रम भन्दाखेरि त राज्यबाट थप फोर्स लिएर गइकन त्यो कन्ट्रोल गर्न भ्याइन्छ हो। त्यति घटना घट्नलाई सामूहिक बलात्कार गरेर लास्टमा स्तन काट्नु भनेको त्यो समय कति लाग्छ हो? 7 जना 10 जनाले बलात्कार गर्ने भनेपछि 20 देखि 25-30 मिनट लाग्दैन।
बेलुकासम्मै थियो नि, बेलुकासम्मै चाहिँ उहाँ उता खेतमा लगेर होइन, पर खेतपट्टिको मन्दिरमा लगेर बलि दिएछ नि।
हेर्नुहोस् है, बलि दिएको छ भने पछाडि त्यहाँ नियन्त्रण गर्न सकिन्थ्यो सम्पूर्ण त्यो मान्छेहरूमा। तत्कालीन अवस्थामा सजायका भागीदारहरू नानीबाउ दाहालदेखि उपेन्द्र यादवसम्म, हेर्नुहोस् है, र तत्कालीन सरकार गृहमन्त्रीसम्म त्यहाँसम्म तानिनुपर्ने कन्डिसन छ। प्रतिवेदनले त्यो भन्छ।
ल प्रतिवेदनले के भन्छ त्यो हुँदा पनि हुँदैन। यता तपाईँको उपसभामुखलाई चाहिँ भोट हाले पछाडि उपसभामुखलाई हटाउनेमा चाहिँ सरकार पक्षमा गएर बसिसके, त्यो गरे पछाडि उनीहरूले उन्मुक्ति पाइहाल्छन् होइन, त्यही हो नि त।
त्यो त उपसभामुख लिएर गएर एउटा दिने हो, भोट हाले पछाडि त उन्मुक्ति पाउँछन्। छानबिन गर्नु भने हो, छानबिन गर्नु भने धेरैवटालाई छ हराएको, समात्नु भने होइन, समातेर तुरन्तै जेल हाल भन्ने आदेश छैन।
समात्नु भने होइन, रविलाई भए पो मध्यरातमा भए पो अदालतको आदेश आउने बित्तिकै समात्थे,
होइन, समाउनु जान्थ्यो त्यो एक्लै भएर गर्दाखेरि, या त्यो जाने पनि होइन,
तत्काल समात्नु पर्ने हो नि त। जाहेरी त परेको छ नि त उपेन्द्र यादव विरुद्ध, अनि समात्नु पर्ने होइन, जाहेरी त धुलो परिरहेछ त।
परिछ समातेर लिएर जानुपर्ने। अनि
तर के गर्ने, रविलाई भए त फेरि समात्थे।
समाउँथे होइन, रविलाई अन्य साधारणलाई भयो, रविलाई अब उनीहरूलाई पेल्न पर्ने मान्छेलाई जसलाई समातिहाल्छन् नि,
अब कहाँ समात्नु भने देख्नु भयो नि धनराज गुरुङको सबै क्लियर भयो नि त, थाहा पाउनुभयो। सिआइबीले उनको काहीँ कतै दोष छैन रे, बिचरा पैसा तिर्छु भनेर रोका मान्छे, मन्त्री हुँदाखेरि चेक काटेका मान्छेको काहीँ कतै सहकारीमा संलग्न
थाहा पाइसकेपछि त्यो पनि गएर मिन गुरुङले काटिदियो चेकले, उसको ऋण तिर्यो मन्त्री हुँदाखेरिको, कानुनमा जोगाइदिन्छु भनेर।
काहीँ कतै संलग्न, अनि किन तिर्या रहेछ त्यो किन तिर्या रहेछ त? सहकारीमा संलग्नता के रहेछ त? आयो त कुरो,
अनि धने गुरुङको मैले चाहिँ मजाले भनेको छु, त्यसले राजीनामा दिया अस्ति तपाईँले भने होइन,
बुझेँ मैले त्यो कुरो त, तर किन तिर्या रहेछ त भने नि धनराज गुरुङले।
श्रीमतीको कसले पैसा त उसैले खाएको हो नि त। स्वाइन लिएर जाँदाखेरि त्यहाँका सहकारीका सदस्यहरूले सर चाँडै अलिकति पैसा दिनुभयो भने यो समस्याग्रस्त र यो हल्ला भएका बेला हाम्रो नाम आउँदैन, नआए पछाडि हामीलाई केही समय पाए पछाडि यो आन्दोलन तुइए पछाडि सहज हुन्छ, अलिकति पैसा तिर्न पाए हुन्थ्यो भने पछाडि त्यो उसो भए ठिकै छ नि त, गरौँ नि त भने, ए मलाई अलिकति खाँचो पर्ने भयो तपाईँलाई सहयोग गरौँला भने पछाडि मिन गुरुङले 80 लाख चेक काटिदिए होइन भने, तिर्न पर्ने सापट दिए होइन, अस्ति पैसा तिरेर 80 लाख रुपियाँ मिन गुरुङको खाताबाट गएको होइन,
अनि त्यो लोन ल्याएर चाहिँ अनि के मिनबहादुर गुरुङलाई तिरै तिरेर नि त त्यो कुरा
सापट ल्याएर कहाँ तिर्नु नि त्यो, फिर्ता गर्नु नपर्ने शर्तमा फिर्ता ल्याएर ऋण।
होइन, त्यो सम्पत्ति शुद्धिकरण लाग्नु पर्ने नि, रविलाई मात्रै लाग्नु पर्ने हो र?
र
मन्त्रीको तलब कति?
म उसको 2 लाख बढी अरू त गाडी चढे गाडी पनि गइहाल्छ।
तलब कति भन्न? कति महिना मन्त्री भयो? कति महिना मन्त्री भयो?
मन्त्री चाहिँ वर्ष खायो होला, 3 महिना राष्ट्रपति भए पछाडि, अनि चैतको 21 गतेसम्म भएको त हो नि,
12 ल 12 3 36 लाख। अनि कसरी तिरे मिनबहादुरको कसरी पैसा तिर्नु पुग्यो?
12 3 36
उनले बोलेका छन् मिनबहादुर गुरुङसँग मैले ऋण लिएको भने हो, त्यो त हो नि हो।
36 लाख हो,
अब तिनको तलबले तिर्न पुग्छ त?
कहाँबाट पुग्नु?
मिनबहादुरलाई उसको बालो के ललिता निवास काण्ड चलिरहेको थियो, त्यहाँ सहजीकरणको लागि कानुन मन्त्रालयबाट सहजताको लागि चाहिए पछाडि तपाईँको भागमा परेको यो 80 लाख रुपियाँ पैसा भनेर चेक काटिदिए। त्यो चेक लिएर गएर मिनबहादुर गुरुङको नामबाट सहकारीमा चेक काटिदिए, सहकारीको नाममा धने गुरुङको नाममा काटे होइन, मिनेसमा पैसा खाएको छैन भनेर सहकारीमा धने गुरुङको नामबाट होइन धनलक्ष्मी गुरुङले खाएको ऋण घटाऊ भनेर निवेदन दिए।
ल ठिकै छ, यस्ता झिङ्गा मसिना कुरामा के अल्झिनु सर, अलिक ठुलो कुरा गरौँ न। अब तपाईँको घर जाँदाखेरि त सर होइन अन्डरपास भएर माथिबाट चाहिँ के फोन आयो सर?
फोन आएछ होइन, क्या को पैसा, पैसावाला, पैसावाला होइन पैसावाला
पैसावाला भए उठाउनु, पैसावाला भने के हो फेरि?
साथीको भने।
ए अँ, तपाईँको अब घर जानु पऱ्यो भने त सर कोटेश्वरमा फ्लाइओभर चढेर होइन, नभए तल अन्डरमा के अन्डरपास हो कि सुरुङ मार्ग चढेर जानु पाइने भयो नि। 30 अर्बमा त त्यहाँ त तपाईँको जाइकाको लोनमा होइन बवाल बन्ने भयो नि, थाहा पाउनुभयो?
अनि त्यो पालभित्र छिर्या चाहिँ भाडा कति लिने रे मोटरसाइकलको? दुलीगौडाको पैसा तोक्यो होइन,
सिस्ने खोला होला।
दुलीगौडो दुलाबाट हिँड्ने गौडोलाई दुलीगौडो त भन्छन् नि।
होइन, 30 अर्बमा चाहिँ सर एयरपोर्ट बन्ने पोखरामा, अनि त्यहाँ जहाँ अब सामान्य एउटा फ्लाइओभर बनाउनको लागि 30 अर्ब ऋण लिने त के हो यो अचम्म क्या यो देश त।
हाम्रो देशका ठेदारलाई 6 अरब रुपियाँ पैसा छुट्याइदियो भने नि त्यहाँ 6 अरबमा त्यो पेप्सीमा पनि यो अहिलेको त्यो के अरे त्यो जडीबुटी के ग्वार्कोको जस्तो सर र दुईतिरलाई तल माथिबाटै आउने ठाउँ बन्छ र एउटा सिधै तलबाट काटेर पालै पाल निकालेर तिन गुणी निकालिदिए पछाडि अर्निकोबाट आएको मुनि मुनिबाट जान्छ एउटा लेनबाट तलको तलै बिजा ढलान गरिदिए पछाडि त्यो के अरे ग्वार्कोको जस्तो भए पछाडि यताबाट गएको चक्रपथ घुम्छ बिचाड, अनि साटो बाटोपट्टिबाट आएकोलाई होइन फेरि उकालो लाएर सर र उतापट्टि गएर झर्नी बनाइदियो भने तिनवटा बनाइदिए पछाडि गाडी नरोकिकन जान पुग्छ। 5 देखि 6 अरबमा पुग्छ त्यो काम होइन। 6 अरबमा राज्यबाट बन्छ, 30 अरब जाइकाको ऋण खान्छन् र सरकारको ऋण बढ्ने हो दुलेगौडा जस्तै। अनि त्यस पछाडि गएर कमिसन यिनै खान्छन् होइन। त्यो बाटो छ नि, जग्गा किनेर फन पार्कबाट सिधा लिएर गएर सुरुङ मार्ग वा स्टेट मार्ग बनाएर लिएर गएर बाटोको चौडाइ पनि घटाइदिन्छु भनेर 24 अरब रुपियाँमा भारतले के जापान सरकारले लोन सहयोगमा त्यो धुलखेलसम्म बाटो 10 लेनको बाटो बनाइदिन्छु भनेर भने 17 अरबमा बनाइदिन्छु भने अहिले 8 अरबमा दिएको छ सुरुङसहितको।
17 अर्बमा, त्यो पनि सुरुङसहितको। त्यो 8 अर्ब पनि बन्दैन, अहिलेसम्म बनाएको छैन।
अनि अब होइन, अहिले त अहिले 8 अरबमा त दुइटालाई दिएको छ होइन।
त्यो बन्दै बन्दैन नि, त्यो बन्छ त
कुन त्यो त्यो भेरिएसन थपेर उ गरेर जाँदाखेरि 12 अरब त ती पुगिहाल्छ नि।
कहाँ? 12 अर्ब कुरा गर्नुहुन्छ नि, त्यो 12 अर्ब पनि बन्छ होला त्यो सडक?
तर
अहिलेसम्म कति पर्सेन्ट काम भयो भन्नु त?
भयो होला त्यो। अब एक वर्ष यसै गरी गर्ने भनेदेखि 65% काम हुन्छ
अनि अर्को 5 वर्ष लाग्छ।
होइन। अब एक वर्ष हुँदा 65 लाग्छ भने 50 बिलो छ अहिलेसम्म काम।
अनि त्यो 100% हुनुलाई अर्को 5 वर्ष लाग्यो, 5 वर्ष त हुन लाग्यो। त्यो रुख काटेदेखि गर्ने हो भने त धेरै वर्ष भयो।
4 82 भयो भने पछाडि डिपिआरदेखिकोमा त भयो, त्यो टेन्डर लागेकोबाट त 5 वर्ष भएको छैन, 82मा सिद्धिने भने हो। 82 चैतमा हेर्नु गर्नु पर्ने हो।
एक वर्ष त बाँकी रहेछ त, एक वर्ष त बाँकी रहेछ त।
यसको अब 6 महिना बाँकी छ। अब 6 महिना कति होला, एकचोटि अलिअलि पिच हुन्छ
पिचै हुन्छ
83 84सम्म। उहाँ धुलखेला गरिसके 1 किलोमिटर 800 मिटर भइसक्यो।
800 मिटर फिलिली।
फेरि बनेपाको अहिलेसम्म विवाद मिलाएको छैन। पूर्णिमा त जगै खनेको छैन पुल हाल्नलाई। यही उसको बाटो बने पछाडि यो हाम्रो बागमतीमा छ नि तिनकुनेमा एउटा मात्र पुल छ नि त, यता नि 4 लाइन बाटो उता नि 6 लाइन बाटो, बिचमा पुल दुइटा चाहिँ पप्पुले खाइदियो नि त। पप्पुले पुल बनाउने र डन्डी गाडिसके पछाडि छोड्या पुल थियो नि त। हो त्यहाँ त्यस्तो भइरहेछ।
ल हस्, धन्यवाद।